प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईहरुको बीचमा आज जय मसीह टिभी मार्फत अनि परमेश्वरले अगुवाई गर्नुभए अनुसारको मैले आज एउटा छोटो वचन लिएर आएको छु। अनि साँच्चै नै यो वचन ज्योतिले सुन्नुहुनेछ अनि मलाई आशा छ परमेश्वरले सबैलाई चाहिँ एकदमै ठुलो आशिष दिनुहुनेछ। हुन्छ, आउनुहोस्, हामी ढिलो नगरेर हामी वचनमा जानेछौँ। आजको वचन मैले लिएर आएको छु। आजको वचनको शीर्षक छ हामी प्रभुसँग भेट्नको लागि तयारी हौँ भन्ने वचनको शीर्षक छ। अनि यसको शीर्षक हामी प्रभुसँग भेट्नको लागि हामी तयारी हुनुपर्छ। हामी निकाल्न सक्नेछौँ आमोस 4:12। आजको वचन आमोस 4:12 छ। आमोस 4:12 यहाँनिर परमेश्वरको वचनमा चाहिँ यसरी भनिएको छ आमोस 4:12 यसकारण हे इजरायलीहरू, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको कारणले हे इजरायलीहरू, तिमीहरू परमेश्वरसित भेट गर्नको लागि तयारी हौ। आमेन। यहाँनिर परमेश्वरको वचनले भनेको छ आमोस 4:12 यसकारण हे इजरायलीहरू, म तिमीहरूलाई यसो गर्नेछु, म यसो गर्न लागेको कारण हे इजरायलीहरू, तिमीहरू आफ्ना परमेश्वरसित भेट गर्नको लागि तयारी हौ। यहाँनिर परमेश्वरले एउटा चेतावनी स्वरूप इजरायली जातिहरूलाई चाहिँ भन्दै हुनुहुन्छ, यसकारण हे इजरायलीहरू, म यसो गर्नेछु। भन्नुको मतलब यहाँनिर परमेश्वरको इन्साफ छिट्टै आउन लागेको कारणले गर्दा यहाँनिर इजरायली जातिहरूलाई चाहिँ एउटा चेतावनी दिनुभएको छ। म यसो गर्न लागेको कारणले गर्दा हे इजरायलीहरू, तिमीहरूका परमेश्वरसित तिमीहरू भेट गर्नको लागि तयारी हो भन्नुभएको छ। साँच्चै नै प्रिय प्रभुका जनहरू, परमेश्वरको इन्साफ इजरायली जातिहरूको बीचमा आइसक्न लागेको हुनाले गर्दाखेरि परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चाहिँ एउटा तयारी हो, अब मेरो इन्साफ तिमीहरूको नजिक आउँदैछ, तिमीहरू मसँग भेट्नको लागि तयारी हो भनेर चाहिँ इजरायली जातिहरूलाई चाहिँ एउटा चेतावनीपूर्ण चाहिँ एउटा सन्देश दिनुभएको छ। किन भन्दा परमेश्वरले इजरायलीहरूलाई चाहिँ एकदमै प्रेम गर्नुभएको कारणले गर्दा, किनभने बेला बेलामा उनीहरू हटी हृदय भएको हुनाले, परमप्रभुको आज्ञाहरू उल्लङ्घन गर्ने भएको हुनाले अन्तिम समयमा चाहिँ परमेश्वरको इन्साफ आउनै लाग्दाखेरि परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि, म यसो गर्न लागेको कारणले गर्दा अब तिमीहरू आफ्ना परमेश्वरसित भेट गर्नको लागि चाहिँ तयारी हो भन्नुभएको छ। साँच्चै नै आज यो सन्देश प्रभु येशूले तपाईँ र मलाई पनि भन्दै हुनुहुन्छ। जसरी यहोवा परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो, आज प्रभु येशूले पनि तपाईँ र मलाई चाहिँ अब तिमीहरू पनि तयारी हो भन्दै हुनुहुन्छ। हामी हेर्न सक्छौँ भने मत्ती 24:44 हामी ठ्याक्क यही येशू प्रभुले चाहिँ हामीलाई भनिरहेको हामी भेटाउँदछौँ। यहाँनिर प्रभु येशूले चाहिँ भन्नुभएको छ मत्ती 24:44 यहाँनिर, यसकारण तिमीहरू पनि तयारी रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ भन्नुभएको छ। आमेन। यहाँनिर परमेश्वरको वचन स्पष्ट भनेको छ, यसकारण तिमीहरू पनि तयारी रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको समयमा आउनेछ भन्नुभएको छ। साँच्चै नै प्रभु येशू ख्रीष्ट कुन बेला कुन घडीमा यस संसारमा चाहिँ आउनुहुन्छ त्यो कसैलाई पनि थाहा छैन। तसर्थ प्रभु येशूले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, मानिसको पुत्र कुन घडीमा आउनेछ त्यो तिमीलाई थाहा छैन। नचिताएको बेलामा मानिसको पुत्रको आगमन हुने भएको हुनाले गर्दा तिमीहरू पनि तयारी हो भनेर चाहिँ प्रभु येशू ख्रीष्टले आज तपाईँहरू मलाई पनि बोल्दै हुनुहुन्छ। त्यसैले प्रिय प्रभुका जनहरू, हामी पनि प्रभुसँग भेट्नको लागि हामी रात दिन चाहिँ हामीले तयारी अवस्थामा चाहिँ बस्नुपर्छ। किन भन्दा यहाँनिर हामीले तयारी यदि हामी छैनौँ भने प्रभु आउँदाखेरि प्रभुको आगमनमा हामी छुट्न सक्छौँ। यदि बिना तयारी छौँ भने प्रभुको आगमनमा हामी यदि छुट्यौँ भने हाम्रो इन्साफ भनेको चाहिँ एकदमै दयनीय इन्साफ हुनेछ। त्यसैले प्रभुले चाहिँ भन्दै हुनुहुन्छ उहाँको आगमन भनेको एउटा चोर जस्तै हुनेछ। नचिताएको बेलामा यदि कोही मानिस आउँछ भने त्यसको आगमन भनेको चाहिँ चोर जस्तै हुनेछ। यहाँनिर प्रकाशको पुस्तक 16:15 भनेको छ, प्रकाशको पुस्तक 16:15 भन्छ, हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नङ्गता देखिनेछ भन्नुभएको छ। परमेश्वरको वचन स्पष्ट भनेको छ, हेर म चोर जस्तै गरी आउनेछु भन्नुभएको छ। धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्दछ। यदि हामी जागा रहेनौँ भने भोलि हाम्रो इन्साफ चाहिँ एकदमै दयनीय हुन्छ र हामी शर्ममा पर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दा हामी आफूले आफूलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ। उहाँको एउटा आगमन नजिक भएको हुनाले गर्दाखेरि आफूले आफूलाई शुद्धिकरण गरेर आफूले पश्चातापी हृदय लिएर सबै किसिमका सांसारिक मोह लोभहरूबाट सांसारिक बन्धनहरूबाट चाहिँ छुटकारा पाएर प्रभुसँग चाहिँ हामीले घनिष्ठ सम्बन्ध राखेर चाहिँ प्रभुको आगमनको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तयारी अवस्थामा बसिराख्नुपर्ने हुन्छ। किन भन्दा प्रभुको आगमन भनेको चाहिँ चोरको जस्तै हुन्छ, तर चोर कुन समयमा आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। यदि चोर कुन समयमा आउँछ त्यो यदि घरको मालिकलाई थाहा भइदिएको भए त्यो घरको मालिक के गर्छ त भन्दाखेरि अगाडि नै जागा रहन्छ। तर चोरको आउने समय कसैलाई पनि थाहा हुँदैन। जब मानिसहरू निदाइरहेका हुन्छन्, जब मानिसहरू चाहिँ आफैलाई चाहिँ लापरवाही रूपमा चाहिँ हिँडिरहेका हुन्छन्, त्यो बेलामा मात्रै के हुन्छ त भन्दाखेरि चोरको आगमन हुने गर्छ। त्यसैले गर्दा हाम्रो प्रभुको आगमन पनि के हुन्छ त भन्दाखेरि गुप्तमा चोरको जस्तै आगमन हुने भएको हुनाले गर्दाखेरि तपाईँ र म पनि के गर्नुपर्छ त भन्दाखेरि एउटा आत्मामा तयारी अवस्थामा चाहिँ पर्खिरहनु पर्ने हुन्छ। त्यसैले गर्दा यहाँनिर लुकाको पुस्तकले भनेको छ, हेर्नुहोस्, लुकाको पुस्तकले चाहिँ यसरी भनेको छ, लुका 12:39 र 40 चाहिँ यसरी भनेको छ, तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए ती जागा बस्ने थिए र चोरलाई घर फोरेर पस्न दिने थिएनन्। हेर्नुहोस् है, यहाँनिर स्पष्ट भनेको छ। तर यो जान चोर कुन बेला आउँछ भनेर चाहिँ घरका मालिकले जानेको भए ती जागा बस्ने थिए र चोरलाई घर फोर्न दिने थिएनन्। त्यसैले गर्दा चोर कुन समयमा आउँछ त्यो कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस्, आज हामी यहाँ बसिरहेका छौँ, हेर्नुहोस्, तर यहाँ यदि चोर आउनु पर्यो भने अगाडि फोन गरेर कहिले पनि चोर आउँदैन। पास्टरजी म तपाईँको पसल फोर्न आउँदैछु भनेर चोरले कहिले पनि फोन गर्दैन। जब पास्टर चाहिँ यहाँबाट बाहिर जानुहुन्छ, जब पास्टर चाहिँ आफ्नो घरमा गएर सुतिरहनु भएको हुन्छ, जब पास्टर चाहिँ यसलाई केयरलेस गरेर अथवा लापरवाही तरिकाले बाहिर गइरहनु भएको छ भने त्यही बेला चाहिँ चोर आउँछ र यो चाहिँ तपाईँको चाहिँ पसल अथवा यहाँभित्र रहेको सामानहरू चाहिँ बहुमूल्य सामान चाहिँ लुटेर लग्छ। अनि लुका 12:40 पनि त्यही भनेको छ, त्यसै गरी मानिसको पुत्रको आगमन हुनेछ र तिमीहरू पनि तयार रहौ, किनकि तिमीहरूले नचिताएको बेला मानिसको पुत्र आउनेछ भनेको छ। त्यसैले गर्दा प्रभु येशूको आगमन पनि त्यसै गरी हुने भएको हुनाले गर्दाखेरि हामी आफूले आफूलाई चाहिँ तयारी अवस्थामा चाहिँ राख्नुपर्ने देखिन्छ। धेरै मानिसहरू हामीहरू छौँ, हेर्नुहोस्, प्रभुलाई पाएका मानिसहरू छौँ, हाम्रो ध्यानहरू धेरै ठाउँमा गइरहेको हुन्छ, हेर्नुहोस्, चौतर्फी हाम्रो ध्यान गइरहेको हुन्छ। तर पनि यदि हाम्रो ध्यान चाहिँ प्रभुसँग निरन्तर भइरहेको छ भने जब प्रभु आउनुहुन्छ, प्रभु आएको बेला चाहिँ हामी उहाँको आगमनमा चाहिँ हामी कहिले पनि छुटिने छैनौँ। त्यसैले गर्दा हामी हर बेला हर कदम चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जागा भएर चाहिँ बसिरहनु पर्ने हुन्छ। प्रभु येशूको आगमन छिट्टै भएको हुनाले गर्दाखेरि उहाँले धेरै दृष्टान्तद्वारा भन्नुभएको छ। यदि उहाँसँग हामीले चाहिँ उहाँको आगमनमा यदि हामी छुट्यौँ भने हामी चाहिँ महासङ्कष्ट भएर चाहिँ जानुपर्ने हुन्छ। महासङ्कष्ट भएर जाँदाखेरि हाम्रो जीवनमा धेरै कठिनाइहरू आउँछ, हामी धेरै ताडना भोगेर जानुपर्ने हुन्छ। त्यसैले गर्दा हामी हर समय हर कदम हामी आफू पनि जागा रहने र अरूलाई पनि एकदमै जागरुक बनाउने, बेला बेलामा आफ्ना विश्वासीजनहरूलाई, साथीभाइहरूलाई जतिले प्रभुलाई पाउनुभएको छ उनीहरूलाई पनि चाहिँ चेतावनी स्वरूप चाहिँ वचनको प्रचार गर्दै र आफू जागा रहेर अरूलाई पनि हामीले चाहिँ जागा गर्दै हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले गर्दा प्रभु येशूले चाहिँ त्यसरी नै भन्नुभएको छ, मेरो आगमन चाहिँ चोर जस्तै हुने भएको हुनाले गर्दा तिमीहरू पनि तयारी हो भन्नुभएको छ। हो, यो तयारी अवस्थामा चाहिँ हामीले हरेकपल्ट हर घडीमा हामीले चाहिँ तयारीको अवस्थामा चाहिँ बस्नुपर्ने चाहिँ देखिन्छ। त्यसैले गर्दा यहाँनिर प्रभुको वचनले चाहिँ स्पष्ट भनेको छ, हेर्नुहोस्, हामीलाई थाहा छ चोर घर फोर्न आउँदाखेरि उसले कहिले पनि अगाडि चाहिँ जानकारी दिँदैन। हेर्नुहोस्, बिना जानकारी चाहिँ चोर घर फोर्न आउँछ। हेर्नुहोस्, जब मानिसहरू मस्त निदाएका हुन्छन्, जब मानिसहरू चाहिँ दायाँ बायाँ गइरहेका हुन्छन्, त्यो बेलामा मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि चोर आइरहेको हुन्छ। हुनसक्छ कतै हामी चाहिँ मस्त निद्रामा परिरहेका हुनसक्छ, हुनसक्छ हाम्रो ध्यान अन्यत्र गइरहेको बेलामा प्रभु यदि आउनुभयो भने त्यो बेलामा के हुनसक्छ भन्दाखेरि उहाँको आगमनमा हामी ऱ्याप्चरमा चाहिँ छुटिन्छौँ। त्यसैले गर्दा हर कदम हामी चाहिँ आत्मामा चाहिँ उहाँसँगै रमाएर उहाँसँगै मिलापको लागि चाहिँ तयारीको अवस्थामा यदि हामी रहेका छौँ भने हामी उहाँसँगै जानेछौँ र जब हामी उहाँसँग जानेछौँ त्यसपछि हामी के हुनेछौँ त भन्दाखेरि उहाँको हामी के हुनेछौँ, निजी धन अथवा निजी प्रजा हुनेछौँ। त्यसैले गर्दा हामी हरेक समय हरेक घडीमा चाहिँ हामी तयारीको अवस्थामा चाहिँ बसिराख्नुपर्ने हुन्छ। यदि हामी बसेनौँ भने हामी उहाँको निजी धन हुन सक्दैनौँ भन्नुहोस्। जब उहाँले माथि लिनुहुनेछ त्यसपछि मात्रै उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो निजी धन बनाउनुहुन्छ। यसरी यहाँनिर वचनले भन्दछ, मलाकी 3:17 यसरी भनेको छ, जुन दिन म मेरो निजी धन बनाउनेछु भन्नुभएको छ। मलाकी 3:17 जुन दिन म मेरो निजी धन बनाउनेछु तिमीहरू मेरा हुनेछन्। हेर्नुहोस्, जबसम्म परमप्रभु परमेश्वरले चाहिँ निजी धन बनाउनुहुन्न तबसम्म हामी उहाँका हुन सक्दैनौँ।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु भन्न चाहिँ मलाकी 3:17 भन्दछ। हेर्नुहोस्, जब हामी उहाँसँग आत्मामा तयारी अवस्थामा रहेर यदि हामी उहाँको आगमनमा चाहिँ यदि ऱ्याप्चरमा उठाएर लग्यौँ भने त्यसपछि हामी के हुनेछौँ त, पूर्ण रूपमा चाहिँ हामी उहाँको निजी धन भएर चाहिँ हामी उहाँसँग चाहिँ के गर्नेछौँ त भन्दाखेरि सदा सर्वदा चाहिँ उहाँसँगै रमाउनेछौँ र उहाँको अनन्त कालसम्म हामी के गर्नेछौँ त, हामी प्रवेश गर्नेछौँ। त्यो 1000 वर्षको शासनकालमा चाहिँ हामी येशूसँगै के गर्नेछौँ, निजी धन भएर चाहिँ हामी उहाँको सेवामा लाग्नेछौँ। हेर्नुहोस्, त्यसैले गर्दा प्रिय प्रभुका जनहरू, आज म तपाईँहरूलाई चाहिँ यो वचनद्वारा चाहिँ म उत्साह दिन चाहन्छु। जुन दिन हामी प्रभु येशूसँग जानेछौँ त्यसपछि हामी के हुनेछौँ त भन्दाखेरि उहाँको चाहिँ निजी धन हुनेछौँ। हेर्नुहोस्, जबसम्म हामी निजी धन हुँदैनौँ तबसम्म चाहिँ हामीमा निश्चयता हुँदैन। हेर्नुहोस्, यो निश्चयता प्राप्त गर्नुको लागि चाहिँ हामी हर समय हर कदम चाहिँ हामी आत्मामा चाहिँ जागरुक भइरहनुपर्छ। जुन दिन उहाँ आउनुहुनेछ त्यो बेलामा चाहिँ हामी उहाँसँग चाहिँ उठाएर लगिनुपर्छ। हेर्नुहोस्, त्यसैले मलाकी 3:17 त्यही भन्दछ। हेर्नुहोस्, जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरा हुनेछन् भन्नुभएको छ। जबसम्म हामी पूर्णतया प्रभुको ऱ्याप्चरमा चाहिँ हामी माथि जाँदैनौँ, प्रभुसँगै हामी जबसम्म 1000 वर्षको शासनकालमा हामी जाँदैनौँ, हामी पूर्ण निजी धन बनेका हुँदैनौँ। त्यसैले गर्दा 1000 वर्षको शासनकालमा जानको लागि तपाईँ र म चाहिँ आत्मा, प्राण, आत्मा, शरीरदेखि नै के गर्नुपर्छ भन्दाखेरि तयारीको चाहिँ अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दा हामीले यो वचन सुन्दाखेरि हाम्रो मनमा कतै हामीले तीनवटा प्रश्नहरू पनि आउन सक्छ। हेर्नुहोस्, वचन त प्रचार हामीले सुन्यौँ हेर्नुहोस्, तर तीनवटा प्रश्नहरू पनि आउन सक्छ। हेर्नुहोस्, तर हामीले चाहिँ यहाँनिर प्रश्न आउँदाखेरि यहाँनिर पहिलो प्रश्न किन आउँछ भन्दाखेरि किन प्रभु येशूसँग भेट हुनको लागि तयारी हुने त अब? हेर्नुहोस्, यो प्रश्न आउन सक्छ, किन हामीले चाहिँ प्रभु येशूसँग भेट हुनको लागि तयारी हुने? हेर्नुहोस्, यसको उत्तर चाहिँ बाइबलले नै, प्रभु येशूले नै दिनुभएको छ। हेर्नुहोस्, हामीले लुका 21:36 हेऱ्यौँ भने यसको उत्तर हामीले पाउँछौँ। अब किन हामीले चाहिँ प्रभुसँग चाहिँ भेट हुनको लागि तयारी हुने त? यहाँनिर वचनले स्पष्ट भनेको छ, तर आइपर्ने यी सबै सङ्कष्टहरूबाट, आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो भनेको छ। यही भएर हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तयारीको अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। आइपर्ने सबै कुराहरूबाट उम्कनुको लागि र मानिसको पुत्रको सामुन्ने खडा हुनको लागि चाहिँ हामीले तयारीको अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। त्यो तयारी भनेको चाहिँ हरेकपल्ट चाहिँ हामीले चाहिँ के गर्छ त, प्रार्थनामा चाहिँ आफ्नो जीवनहरू चाहिँ बिताउनु पर्ने हुन्छ। यदि हामीले चाहिँ जीवन बिताएनौँ भने उहाँले दृष्टान्त भन्नुभएको छ, दुईवटा दृष्टान्त येशूले भन्नुभएको छ। हेर्नुहोस्, दुईवटा दृष्टान्त उहाँले चाहिँ एउटा लोतको दृष्टान्त दिनुभएको छ, एउटा नोआको दृष्टान्त दिनुभएको छ। हेर्नुहोस्, नोआको समयमा पनि परमेश्वरले धेरैलाई चेतावनी दिनुभएको थियो। हेर्नुहोस्, तर कसैले उहाँको आज्ञा पालना गरेका थिएनन्। तर एक्कासी के भयो, नोआले चाहिँ उहाँको चेतावनी ग्रहण गरेर चाहिँ जब डुङ्गा बनायो, डुङ्गा बनाइसकेपछि उसको र उसको घराना मात्रै बचेको थियो। एक्कासी जलप्रलय आयो, सबै मानिसहरू चाहिँ नष्ट भएका थिए। त्यसैले गर्दा लोतको पनि उदाहरणमा त्यही छ। जब सदम र गोमराबाट चाहिँ लोत र लोतको परिवार भागिसकेपछि मात्रै के भयो त, सदममा चाहिँ गोमरामा चाहिँ हिंसा भएको थियो, स्वर्गबाट चाहिँ आगो र गन्धक बर्सेको थियो। त्यसैले गर्दा प्रभुको आगमन पनि त्यस्तो हेर्नुहोस्, कुन घडीमा कसरी आउँछ कसैलाई थाहा हुँदैन। जो जति जागा रहन्छन् तिनीहरू मात्रै के हुनेछन् त भन्दाखेरि प्रभुको आगमनमा चाहिँ उठाइ लगिनेछन्। त्यसैले गर्दा तपाईँ हामी आज जो जति प्रभु येशूलाई चाहिँ विश्वास गरेका छौँ, तपाईँ र मैले पनि चाहिँ आफूले आफैलाई चाहिँ प्रभुसँग भेट्नको लागि हामीले चाहिँ हर कदम हर क्षणमा चाहिँ हामीले जागरुक रहनुपर्छ। संसारका सबै कुराहरूबाट चाहिँ हामी अलग रहेर चाहिँ प्रभुको आगमनको लागि चाहिँ तपाईँहरू म चाहिँ यदि तयारी अवस्थामा बसेका छौँ भने साँच्चै नै प्रभुको महिमित आगमनमा तपाईँ हामी कोही पनि छुट्ने छैनौँ र उहाँको महिमित आगमनमा हामी उहाँसँगै जानेछौँ र अनन्त त्यो 1000 वर्षको शासनकालमा तपाईँहरू म चाहिँ प्रभुसँग चाहिँ मिलापमा रहनेछौँ। हुन्छ प्रिय प्रभुका जन, तपाईँलाई फेरि पनि यो समय जमेसी भन्न चाहन्छु। मलाई आशा छ यो वचन सुनेर तपाईँहरूले पनि फेरि एउटा ठुलो आशिष पाउनुहुनेछ। तपाईँहरूलाई जय मसीह, धन्यवाद।